के मिसिङ पार्ट छ है लाइफमा, केही न केही त मिस भइरहेछ। I'm not having that excitement मेरो लाइफमा, कहाँ कहाँ गइसक्यो त्यो सबै एक्साइटमेन्टहरू, के भइसक्यो? त्यो नेपाललाई रिप्रेजेन्ट गर्ने भुक त छ अहिले पनि, त्यो हङ्गर छ, तर पनि के बाँकी भइरहेको छ? एउटा सानो बच्चा जुन हुन्छ, 2-3 वर्षको बच्चा, त्यसलाई राम्ररी हिँड्न आउँदैन, त्यो हिँड्दा हिँड्दै लड्छ, लड्ने बेलामा कोही उठाइदिने कुनै एउटा हात थियो, त्यो ब्रिज इन्टरनेसनल थियो मेरो लागि। र तपाईँहरूले सुनेको सन्दीप र तपाईँहरूले देख्ने सन्दीपमा जमिन आसमानको फरक हुनसक्छ। सुनेकोमा राम्रो हुनसक्छ, भेट्दा नराम्रो पनि हुनसक्छ। सुनेकोमा नराम्रो तर भेट्दा राम्रो पनि हुनसक्छ। तर जस्तो छ सन्दीप तपाईँहरूकै छ, तपाईँहरूकै साथमा छ, तपाईँहरूको अगाडि छ। आज भोलि म त अब I was feeling a little bad कि 5 वर्ष मात्रै गर्नुभयो। I was feeling like जन्म जन्मान्तरसम्म हुन्छ जस्तो लागिरहेको थियो। अघि नै भेषराज सरले यो कुरा खोलिदिनु भएको थियो, तर पनि लकी एनफ कि त्यो एउटा 2-3 वर्षको एउटा बच्चा भन्छु म त त्यति बेला आफूलाई, जो चाहिँ लडिरहेको थियो त्यसलाई हात दिएर उठाइदिएको। आज त्यो उठेको एउटा भाइलाई, एउटा साथीलाई, एउटा जे पनि भन्नुहुन्छ तपाईँहरूले, उहाँलाई चाहिँ, उसलाई चाहिँ तपाईँहरूले एउटा जिम्मेवारी सौँपिदिनु भएको छ आफ्नो आगामी 5 वर्षको लागि। र म त फेरि पनि अघि नै भने जसरी यो 5 वर्ष होइन कि यसलाई चाहिँ हामी सधैँभरि एउटा अटुट सम्बन्धको रूपमा लिएर जानेछौँ। तर यो सम्बन्ध खालि हाम्रो मात्रै होइन, स्टुडेन्ट्सहरूको भविष्यको एउटा राम्रो भविष्य निर्धारित गरिदिने एउटा हाम्रो लागि चुनौती पनि हो, जुन चाहिँ हामी इमान्दारीपूर्वक आफ्नो तर्फबाट मेहनत लगनशीलताको साथमा लिएर जानेछौँ, बढाउनेछौँ। म अस्ति नै पनि भर्खरै डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरूमा गएर एउटै मात्रै क्वेसन सोध्थेँ, what's our next goal for next 2 or 3 years भनेर। So I would like to request everybody कि हामी आफ्नो तर्फबाट जति पनि हुन्छ मेहनत गर्दैछौँ, किनभने धेरै स्टुडेन्ट्सहरू कोही होला धनी होलान्, कोही होला गरिब होलान्, कोही जस्तो भए पनि हामीले त्यो भेदभाव नगरिकन स्टुडेन्ट्सहरूको राम्रो भविष्यको लागि हामीले आफ्नो तर्फबाट के गर्न सक्छौँ र जसरी अहिलेसम्म ब्रिजले काम गरिरहेको छ, I have no hesitation to say कि it's the number one consultancy in Nepal right now. And one thing I always keep with me is when you want to be a king or when you want to be a queen, you have to act like a king or a queen. So with responsibility come power, with power come responsibility. So thank you so much everybody out there. Thank you for having me. Thank you for trusting in me. Thank you for believing that this partnership can go beyond and beyond and beyond and beyond and beyond. कहाँ कहाँसम्म जान्छ है, अब यो हामीलाई कसैलाई पनि थाहा छैन, तर खै अब आफ्नै परिवार जस्तो लाग्छ, आफ्नै दाजुभाइहरू जस्तो लाग्छ सबैजना यहाँ बस्नुभएको जति पनि हुनुहुन्छ सबैजना। सो यो एउटा जिम्मेवारी जुन तपाईँहरूले दिनुभएको छ, म आफ्नो तर्फबाट मेरो सबै जति पनि हुनुहुन्छ हाम्रो यो नेपालको एउटा मैले के भनौँ त्यसलाई प्रतिनिधित्व गर्दैछु, नेपाल क्रिकेटको कसम खाएर भन्छु म एकदम लोयल रहनेछु तपाईँहरूसँग। र फेरि पनि धन्यवाद। यो पार्टनरसिप हुनुमा 1 2 3 जना मात्रै होइन कि धेरैजनाको हात छ, त्यसमा पनि सबभन्दा नछुटाउनु पर्ने नाम मैले कतै पनि मेन्सन गरेको थिएन। I would like to, can I just request this guy to come up on the stage please? Vishal भाइ। I guess when I was saying कि म आफ्नो लाइफको टफ टाइमबाट गइरहेको थिएँ, he was the one who became bridge between Bridge and me. So very unsung hero, I guess. Vigyan, please. And can I also request Amit to come up on the stage, please? Amit, Amit, Amit. Okay, ठिक छ। यसो हुन्छ, लाइफ चाहिँ अब हामीले कहिले पनि राम्रो राम्रो कुराहरू सुन्न मात्रै खोज्छौँ, तर नराम्रो कुराहरू हुने बेलामा भगवान्ले पनि कहिलेकाहीँ आफ्नो लागि जब राम्रो समय चलिरहेको हुँदैन त्यति बेला पनि भगवान्को रूपमा कसैलाई पठाउँछ। I guess these two guys deserve lot of appreciation. I mean धेरैले अब खासै नचिन्छ होला, अब चिन्छ होला, अब जे पनि होला, तर these two guys actually deserve lot of appreciation because तपाईँहरूले कसरी हेर्नुहुन्छ तर मैले हेर्ने चाहिँ एकदमै फरक नजरिया छ मेरो तर्फबाट। र मैले सायद जति माया मेरो तर्फबाट दिन सक्छु, त्यो पनि एकदम कमै हुनेवाला छ। र म चाहन्छु कि उहाँहरूको इम्पोर्टेन्स, उहाँहरूको भ्याल्यु जे छ सबैले बुझ्नुपर्छ, because पर्दा पछाडिको हिरोहरूलाई खासै कसैले चिन्दैन पनि र पर्दा पछाडिको हिरोहरूलाई अगाडि ल्याउने काम पनि हामीले नै गर्नुपर्ने हुन्छ। साथै अघि नै माननीयज्यूहरूले यहाँको गण्डकी प्रदेशमा एकदमै राम्रो राम्रो, thank you so much, हुन्छ, माननीयज्यूहरूले चाहिँ गण्डकी प्रदेशमा चाहिँ एकदम राम्रो राम्रो अब आउने समयमा प्रस्तावहरू आउँदैछ जस्तो लाग्छ, होइन? तपाईँहरूमाथि एउटा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले देश बनाउनुहोस्, हामी क्रिकेट खेलाडीहरूले देश हान्छौँ। र फेरि पनि यहाँ उपस्थित सम्पूर्णलाई कसैको पनि नाम छुटाउन पुगेमा माफी र कसैलाई पनि ठेस पुगेकोमा भए पनि माफी चाहन्छु। फेरि पनि यो कार्यक्रमलाई यहाँहरूको उपस्थितिले एकदमै एकदमै 9 लाखे ताराभन्दा पनि माथिसम्म पुर्याइदिएको छ। सो हृदयदेखि धन्यवाद। र यो यात्रा म त अलरेडी लागिरहेको छ कि म अलरेडी 5-10 वर्षदेखि यो टिमसँग छु, तर अझै हामी यो यात्रालाई सँगै पार गर्नेछौँ। धेरै ब्रिजहरू बनाउनु पर्नेछ, धेरै पुलहरू बनाउनु पर्नेछ र भविष्यमा अझै पनि हामी धेरै योजनाहरूको साथमा आउनेछौँ। सो फेरि पनि धन्यवाद। Thank you sir. All the best to all of us. Let's make this event a grand one and let's continue for next 5 years with a lot of responsibilities and a lot of smiles on face. Thank you so much. Thank you.